नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले 2080 साल फागुन 2 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित छौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला, हाम्रो सामग्री मन परेमा लाइक तथा सेयर गर्नुहोला र केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्री सुरु गरौँ। संगीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? यी गायिका हुन् अमेरिकी गायिका टेलर स्विफ्ट। लगातार यो अवार्ड पाउने उनी पहिलो व्यक्ति बनेकी छन्। सन् 2024 को 66औं ग्रामी अवार्ड हो। Album of the year Midnightsले टेलर स्विफ्टले प्राप्त गरेकी छन्। Best song of the year गायिका बिली आइलिस अमेरिकाले प्राप्त गरेका छन्। Best record of the year गायिका माइली साइरस एल्बम फ्लावरबाट प्राप्त भएको छ। बेस्ट ग्लोबल म्युजिक एल्बम यो पल भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबला वादक जाकिर हुसैनको शक्ति ब्यान्डको एल्बमले प्राप्त गरेको छ। दोस्रो नम्बरको प्रश्न छ, मलेसियाको नयाँ राजा को बनेका छन्? मलेसियाको नयाँ राजा इब्राहिम इस्कन्दर बनेका छन्। सुल्तान इस्कन्दरको शपथ माघ 17 भएको हो। उनी आगामी 5 वर्षका लागि राजा निर्वाचित भएका हुन्। 65 वर्षीय इस्कन्दर जोहर शाही परिवारका हुन्। सुल्तान इस्कन्दर आफ्नै निजी सेना, निजी जेट भएका अरबपति हुन्। तेस्रो नम्बरको प्रश्न छ, नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2024 फेब्रुअरी 9 मा। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वार्सले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनबी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वङको उपस्थितिमा यो सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने विश्वास लिइएको छ। 4 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका को हो? यो हो तिलोत्तमा नगरपालिका, जो रूपन्देही जिल्लामा रहेको छ। कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? यसको आन्सर हो 15 दिनभित्र। यो प्रावधान अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भइआएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्ने र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वतः सहमति दिएको मानिनेछ। राय सहमतिका लागि मन्त्रालयमा फाइल पुगे पनि त्यसउप समयमै राय प्रतिक्रिया तथा सहमति प्रदान नगर्ने र ढिलासुस्तीका कारण विकास निर्माण, कानुन निर्माण तथा सेवा प्रवाह सम्बन्धी विभिन्न सरकारी निकायका कार्यमा असर परेपछि मन्त्री परिषदले 2080 साल पौष 24 मा यस सम्बन्धी निर्णय गरेको जनाइएको छ। 6 नम्बरको प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर जसलाई पान भनिन्छ वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? यसको उत्तर हो काठमाडौँ उपत्यका। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 77-78 देखि यो प्रणाली सुरु गरिएको छ। हाललाई बिपान व्यावसायिक स्थायी लेखा पान नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको छ। बायोमेट्रिक प्रणाली बिस्तारै देशैभरका करदाता सेवा कार्यालयमा लागू गरिने छ। 7 नम्बरको प्रश्न रहेको छ, लिम्बी भाषा कुन लिपिमा लेखिन्छ? यसको सही उत्तर हो श्रीजङ्गा। यस लिपिको आविष्कार त्याङ्सी श्रीजङ्गाबाट भएको हो। उनको जन्म विक्रम सम्वत 1760 को दशकमा ताप्लेजुङ जिल्लाको तक्लेक भन्ने ठाउँमा भएको हो। 8 नम्बरको प्रश्न छ, पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको उत्तर हो गाउँ सहर स्थित थुम्का डाँडा, जो लमजुङ जिल्लामा पर्दछ। पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको यो सङ्ग्रहालयमा पूर्वजहरूले बनाएका वस्तु राखिएका छन्। 9 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कुन हो? यसको उत्तर हो कास्की। घोषणा मिति 2068 साल असार 10 गते भएको हो।
खुला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला चितवन, जो 2068 साल असोज 6 गते घोषणा भएको थियो। तेस्रो जिल्ला तनहुँ हो, 2059 साउन 3 गते घोषणा भएको हो। नोट: दक्षिण एसियामै खुला दिशामुक्त घोषित हुने पहिलो राष्ट्र नेपाल हो, जो 2076 साल असोज 3 गते सन् 2019 सेप्टेम्बर 30 मा खुला दिशामुक्त देश घोषणा भएको हो। 10 नम्बरको प्रश्न रहेको छ, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961 मा वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान संगठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर ओनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यसको एन्सर हो थारू जाति। महिलाहरू व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहिरी बैठकको कोठाका भित्ता लिपपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिन्छ। पूजाआजा सकेपछि त्यहाँ चढाएका पूजा सामग्री त्यहीँ बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित छोरी चेलीलाई अग्रासन कोसेलीका रूपमा दिने चलन थारू जातिमा रहेको छ। 13 नम्बरको प्रश्न रहेको छ, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? यसको एन्सर हो जुद्ध शमशेर। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि सुरु गरिएको? सन् 1998 देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 देखि 2006 हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। 15 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्य हुने व्यवस्था छ? यसको एन्सर हो 8 सदस्यीय। जितगढ गढी रूपन्देहीमा पर्दछ भने अमरगढी डडेलधुरामा पर्दछ। 17 नम्बरको प्रश्न रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरन अमेरिकी कवि हुन्। हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङतिरा शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही हुन्। चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिने आङतिराले आफ्नो नाममा हिमचितुवाको उपनाम थप्न सफल भएका हुन्। 19 नम्बरको प्रश्न रहेको छ, झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? यसलाई भाइजन भनिन्छ। 20 नम्बरको प्रश्न रहेको छ, पश्चिम नवलपरासी बर्दाघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? बुद्धकालीन हलिदाबसन नगर। गौतम बुद्धको मावली स्थल प्राचीन कोलिय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। प्राचीन कोलिय गणराज्य अन्तर्गत उत्तरक, ककरपत्त, हलिदाबसन, संयोगा, रामग्राम, सज्जनेल एवं कुण्डिये नामका 7 नगर रहेको इतिहासविदहरूले उल्लेख गरेका छन्। प्राचीन कोलिय राज्यको राजधानी हाल मण्डितपुरमा रहेको पुरातात्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगरहरू कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको छ। 21 नम्बरको प्रश्न रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको एन्सर हो 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। 23 नम्बरको प्रश्न रहेको छ, नेपालको चालु 15औं योजना 2076-77 देखि 80-81 ले योजना अवधिको अन्त्यसम्ममा सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर हो 60%। इलेक्ट्रिक भेहिकल कुन ब्याट्रीको प्रयोग हुन्छ? यसको सही उत्तर हो लिथियम आयन ब्याट्री। 25 नम्बरको प्रश्न रहेको छ, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? यसको सही उत्तर हो गुल्मी जिल्लामा। गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई सभाहाल नामाकरण गरिएको छ। यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिहरूले गुफा मनमोहक बनेको छ। गुल्मी सदरमुकाम तम्घासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेडु लखेट्दै जाने क्रममा फेला परेको स्थानीयले बताएका छन्। 26 नम्बरको प्रश्न रहेको छ, व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? गीता कार्कीलाई 2080 माघ 22मा सो सम्मान प्रदान गरिएको हो। त्यसैगरी साहित्यिक पत्रकार संघले 2075 र 77 को व्यवस्थित काव्य सम्मान क्रमशः श्रवण मुकारुङ र कुसु छेत्रीलाई प्रदान गरिएको छ। हालै कुनै खाडे मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ। संयुक्त अरब इमिरेट्स UAE र गोरखापत्रमा यो प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्थ्यो। तपाईहरुलाई हाम्रो यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेख्नुहोला। आगामी यस्तै बुधबार प्रकाशित हुने सामग्री तथा अन्य सामग्री लिनको लागि, हामीलाई हौसला दिनको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै आजको यस सामग्रीबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।